आजको यो घडीसम्म तपाईँ र म यसरी टेलिभिजनको पर्दामा उभिएर संवाद गर्दाखेरि यसको अघिल्लो दिन काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई चाहिँ जेल र दण्डको फैसला गर्दै जे ढङ्गले चाहिँ एउटा परिणाम आयो, यसले केही आशाको अङ्कुरण गरेको छ कि यो एउटा अदालती प्रक्रिया हो, पुरा गर्यो र यो घटना अब यहीँ नै सेलाउँछ? यसबाट तपाईँले के अनुभूति गर्नुभएको छ?
तपाईँलाई अलिक सानो पृष्ठभूमि भनौँ। यो जुन भुटानी शरणार्थीको काण्डमा म काठमाडौँ पोस्टको पत्रकार हुँदा म र त्यति बेलाको तत्कालीन पत्रकार हाम्रो नारायण वाग्ले हामी धेरै रिपोर्टिङ गरेका छौँ क्या।
हजुर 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 हजुर
हामी बेलडाङ्गीतिर गएर, विभिन्न गएर, भारतमा पनि गएर हामीले सन् 1993, 94, 95, 96 धेरै रिपोर्टिङ गरेका छौँ क्या।
हजुर हजुर
र त्यति बेला उहाँहरूले दुःख कष्ट पाएका पनि देखेका छौँ र त्यस्ता दुःख कष्ट पाएकोहरूलाई विदेशीहरूले एक किसिमको उहाँहरूले चाहिँ अब सेटल गर्नु नसकेपछि थर्ड कन्ट्री सेटलमेन्ट भनेर चाहिँ विभिन्न देश अस्ट्रेलियादेखि लिएर युरोपदेखि लिएर अमेरिकामा सेटल गर्यो।
हजुर
त्यो उहाँहरूको चाहिँ स्टेटलेस हुनबाट बचाउनलाई होइन, कुनै उनीहरूको कुनै पनि उहाँहरू त स्टेटलेस हुनुहुन्थ्यो नि त होइन, राज्यविहीनलाई चाहिँ राज्य दिनु गरेको थियो नि त।
हजुर हजुर हो
यस्तो एउटा संवेदनशीलमा चाहिँ हाम्रा नेताहरूले केही पैसाको लोभमा हाम्रो नागरिकलाई उता लगेर भुटानी बनाउने, हाम्रो मात्रै होइन, मैले सुनेको त अब अरू चाइनिजहरू पनि गए अरे, भारतीयहरू पनि गए अरे, अरू देशका पनि गए भनेर एउटा संवेदनशील होइन कुरामा चाहिँ यस्तोमा चाहिँ जुन हिजो अदालतले गर्यो त्यो चाहिँ स्वागतयोग्य छ।
हजुर हजुर
तर उहाँहरूलाई त्यतिले पुगेन।
हजुर
त्यो जुन चाहिँ म भन्छु त्यो सजायको 4 वर्ष, 5 वर्ष, 3 वर्ष एकदम थोरै सजाय भयो, रकम पनि थोरै भयो। जुन तरिकाले उहाँहरूले एउटा देशको नागरिकलाई अनागरिक बनाएर फेरि अर्को देशको नागरिक बनाउने काम गर्यो, यसको निम्ति चाहिँ जुन अहिले अदालतले हिजो तोकिएको जुन छ नि रकमहरू र जुन चाहिँ सजाय छ नि, सबभन्दा धेरै 4 वर्ष होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो एकदमै थोरै भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तै मानिसहरूले सामाजिक सञ्जालमा भनिरहेका छन् यो ट्राफिक जरिमाना भन्दा पनि कम हुने कस्तो हो, जहाँ मान्छे बेच्नेहरूलाई चाहिँ यो ढङ्गको फैसला भएको छ, यो अपर्याप्त भयो भनेर पनि बहसको रूपमा यो विषय बनिरहेको छ। र यहाँले पनि त्यो कुरालाई केही सन्दर्भ पनि जोड्नुभयो र आफै पनि अब भुटानीहरूलाई चाहिँ जो स्टेटलेस छ उनीहरूलाई चाहिँ राज्यविहीनताबाट कम्ती नभने राज्य भएको अनुभूति दिलाउनका लागि त्यो खालको पहलमा आफै तपाईँ पनि रिपोर्टिङ गर्नुभयो र त्यो वास्तविक त्यसको दर्द व्यथा पनि यहाँले राम्रोसँग अनुभव गर्नुभएको छ। र त्यो अनुभव गरेर अहिले आउँदाखेरि त्यही मुद्दामा जे ढङ्गले फैसला भएको छ नि, यो पर्याप्त होइन त्यसो भए?
होइन, मैले तपाईँलाई भने नि, म चाहिँ उहाँहरूको एकपल्ट भुटानी शरणार्थीहरू उहाँहरू चाहिँ क्याम्पबाट चाहिँ भारतको चाहिँ भारत क्रस गरेर भुटान पस्छु भनेर एउटा ठुलो आन्दोलन, ग्रेट लङ मार्च भनेर चाहिँ तपाईँलाई मलाई अहिले पनि थाहा छ, म र नारायण वाग्ले पनि गएको थियौँ रिपोर्टिङ गर्न सन् 1986 को जनवरी महिनामा।
हजुर हजुर हजुर
म चाहिँ अलिक अगाडि गएको थिएँ, नारायण अलिक पछि आयो।
हजुर
म त त्यहाँ उहाँहरूसँग त्यो मेचीपुलमा सुतेको छु 2 दिन, उहाँहरूसँगै त्यो भुइँमा सुतेर रिपोर्टिङ गरेको छु।
हजुर
त्यो अहिले पनि हाम्रो कान्तिपुर र काठमाडौँ पोस्टको त्यो तत्कालीन पत्र पत्रिकामा तपाईँले पढ्न सक्नुहुन्छ।
हजुर
उहाँहरूको त्यो तरिकाको व्यथा, पढ्न गाह्रो सकस, उहाँहरूको खानेपानी विभिन्न व्यवस्थाहरू गाह्रो भएको जुन सकसले अलिकति एउटा बेटर लाइफको लागि उहाँहरूलाई चाहिँ जुन विभिन्न सरकारले पहल गर्यो, अनमिनहरूले विभिन्नले होइन अरू अरू जस्तै ले गर्यो नि अब, तर त्यसको लाई चाहिँ एउटा चाहिँ पृष्ठभूमि बनाएर हाम्रो नेपालीलाई पनि अनागरिक रूपमा चाहिँ बनाउनु चाहिँ त्यो चाहिँ एउटा चाहिँ जघन्य अपराध जस्तै लाग्छ मलाई।
हजुर हजुर
त्यो चाहिँ ठुलो अपराध हो। त्यो चाहिँ हामी भनौँ न नेपालीहरूप्रतिको अपराध जस्तो लाग्छ क्या त्यो। त्यसको लागि चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूलाई अलिक सजाय हुनुपर्थ्यो, मलाई लाग्छ यसमा चाहिँ अरू पनि मतियारहरू हुन सक्ला, किनभने त्यतिले मात्रै जति 14 जनालाई अहिले कि 16 जना, कति 14 कि 16 जनालाई हजुरले गर्यो।
16 जनालाई। हजुर
मलाई लाग्छ अरू अरू नामहरू पहिला पहिला आइरहेको मान्छेहरूको नाम अहिले पनि देखिनँ, अब के भयो कसो भयो थाहा छैन। अझै पनि यसको मेन जरा चाहिँ जर चाहिँ त्योभन्दा माथि छन् कि जस्तो लाग्छ, जुन अहिले अब टोपबहादुर रायमाझी भन्नुहोस् अथवा हाम्रो उता अर्को पहिलाको बालकृष्ण खाँडहरू, त्योभन्दा अलिक माथि नै हो कि जड जस्तो लाग्छ।
बालकृष्ण खाँड। हजुर
अब त्यो त अनुसन्धान अझै पनि होला, अझै पनि अब अदालततिर चाहिँ अब जाला कि अझै पनि उच्च अदालतमा जाला कि अख्तियार होइन, त्यो थाहा छैन। त्योभन्दा अझै बढी सजाय दियो भनेर अथवा पीडित पक्ष पनि जाला कि पीडक पनि जाला कि, अब त्यो तर मलाई लाग्छ यस्तो खालको जुन परिपाटीले आयो नि, यसले चाहिँ हाम्रो नेपालको जुन समाजको संवेदनशीलतालाई नराम्रोसँग हल्लाएको छ।
हजुर
एउटा पैसाको लोभलाई एउटा नागरिकलाई अनागरिक बनाएर पठाउनु भनेको त है त्यो त देशको लाम्ती एउटा ठुलो लाजमर्दो कुरा हो।
हजुर हजुर। जस्तै अब यो भुटानी शरणार्थीको मुद्दा त अहिलेको होइन, लामो समयदेखि यहाँले अघि आफ्नो रिपोर्टिङको अनुभव पनि सुनाउनु भयो। तर यो जुन खालको चाहिँ उनीहरूको पीडा, जुन खालको दर्द क्रन्दन थियो, जो खालको चाहिँ उनीहरूले चाहिँ भोगिरहेको नियति थियो, त्यो नियतिको कहाँ चढेर चाहिँ नेपाली शासकहरूले आफ्नै नागरिकलाई चाहिँ अमेरिका पठाउने जुन सपना देखाएर त्यो सपनालाई चाहिँ लाखौँ र करोडौँमा बेचे। त्यो बेचेको जुन खालको चाहिँ स्थितिले अन्तत यो मुद्दा अदालतसम्म पुग्यो र आज तिनीहरूले केही नैसियत पाएको छ स्थिति। तर यहाँले भने जस्तै के यो यति पात्र अर्थात् बालकृष्ण खाँड, टोपबहादुरसम्म मात्रै होला या योभन्दा अझ माथि अलि धुरीतिर पनि होला, के लाग्छ अनुमान हो एउटा होइन?
त्यो होइन, त्यो धुरीतिर पनि हुन सक्ला। किन मलाई कस्तो लाग्छ भन्दा अब बालकृष्ण खाँडजी, टोपबहादुर रायमाझीको पार्टीहरू पटक पटक सरकारमा आउँदा उहाँहरूले त नेपाली मूलका हुन् त भोटानीहरू, उनीहरूलाई त नेपाली बनाउनु एउटा पहल गर्नुपर्ने हो।
हजुर हजुर हजुर
जुन पहल पहिला पहिला राजा महेन्द्रको पालामा तपाईँको विभिन्न ठाउँबाट खेदिएर आएको होइन, बर्माबाट खेदिएको आएको नेपालीहरूलाई नेपाली बनायो नि त, त्यो त इतिहास त साक्षी छ नि त होइन।
हजुर
विभिन्न कालखण्डमा के अरे नेपाल बाहिर बसेका नेपालीहरूलाई खेदिँदा नेपालले शरण दिएर उनीहरूलाई त नेपाली बनाएको हो नि त, त्यो त इतिहास त छ।
हजुर हजुर
अब यी मुद्दाले अब जुन तरिकाले हुन्छ नि, नागरिक त आफ्नो नेपाली मूलकालाई नागरिक बनाउनु त कता कता आफ्नो नागरिकलाई चाहिँ बरु अनागरिकबाट बेच्नु, यो चाहिँ अलिकति बडो असंवेदनशील देखियो होइन।
हजुर
उहाँहरूप्रति पनि जो चाहिँ एक किसिमले भन्नुहुन्छ भने त उहाँहरू दुई पुस्ता तिन पुस्ता अगाडि मात्रै, कति त दुई पुस्ता तिन पुस्ता अगाडि मात्रै भोटान गएको थियो नि त होइन, विभिन्न कामले रोजीरोटीमा।
हजुर
अहिले हाम्रो विदेश गएको जस्तो भयो नि त्यति बेला, अहिले पो अमेरिका, अस्ट्रेलिया होइन, तपाईँको युरोप जाने चलन थियो, जापान जाने चलन थियो, त थिएन।
हजुर
त्यसलाई जाने भनेको कि भारत कि बर्मा कि भुटान, त्योभन्दा बाहेक त जान्न थियो।
हजुर
अलिअलि जाने भनेको फिजीतिर गयो होला, मलेसियातिर गयो होला, त्यो पनि विभिन्न कारणले होइन।
हजुर
तर त्यही कारणले गर्दा मलाई चाहिँ उहाँहरूले जुन तरिकाले यस्तो कामहरू गर्यो, यो चाहिँ एकदमै गलत काम गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ होइन नेपालीहरूलाई अनागरिक बनाएर विदेशमा चाहिँ अब पठाउने धन्दा गर्यो। त्यति मात्र होइन, यहाँ चाहिँ अब मलाई थाहा छैन, अब पत्र पत्रिकामै पढ्ने हामीले, नेपालीलाई मात्र होइन, तपाईँ अरू विदेशी चिनियाहरूलाई पनि पठायो अरे भन्छ सुनेको होइन, अनि भारतीय पनि पठायो भने चाहिँ यो त भनेपछि त अमेरिकाकै पनि एउटा उहाँ सुरक्षाको लागि त संवेदनशील कुरा हो नि त।
हजुर। भारतीय पनि पठाए, चिनिया पनि बनाए। हजुर हजुर। यसै विषयमा अमेरिकाले पनि चासो देखाएको थियो, तथापि त्यति बेला त्यो धेरै चर्चाको विषय त बनेन। तर यो प्रकरणले चाहिँ अमेरिका लगायत विश्व समुदायका अगाडि नेपालको शिरता निहुर्यो मात्रै होइन, हामी वास्तवमा बदनाम चाहिँ भयो।
एकदमै निहुर्यो भयो, ठुलो बदनाम नि।
तर यो बदनामको क्षति के टोपबहादुर र बालकृष्णहरूलाई 2-4 वर्षको कैद र 2-4 हजारको जरिमानाले मात्रै यो पूर्ण होला र?
पूर्ण हुँदैन। यसमा चाहिँ अब के छ भन्दा चाहिँ अब तपाईँको अब नेपाली कस्तो देश देखियो भन्दा त्यति बेला संसारको सामुन्ने यिनीहरू पैसा पायो भने जे पनि गर्न सक्छ भन्ने किसिमको एउटा चाहिँ देखियो नि त होइन।
हजुर
अब जस्तै भनौँ न, कुनै आतङ्ककारी मान्छेहरू पनि त जान सक्थ्यो नि अमेरिका होइन, अमेरिकाको सुरक्षाका लागि।
हजुर हजुर
भोलि अब अहिले तपाईँले नै अर्को नै हेरौँ न, 2015मा झन्डै झन्डै 200-300 जना रोहिङ्गाहरू नेपाली पासपोर्ट लिएर साउदी अरेबिया गयो।
हजुर
अहिले त्यहीँ पनि उनीहरूलाई चाहिँ नेपाल आउन सकेको छैनन्, उता बर्मा जान सकेको छैनन्। भनेपछि पैसा खायो भने नेपाली भनौँ न, अब नेता मात्रै नभनौँ, नेपाली जनता अथवा कर्मचारीले जे पनि गर्छ भने त एकदम नराम्रो ट्रेन्ड सेट भइसकेको छ नि त होइन।
हजुर हजुर।
हेर्नुहोस् न, अब रोहिङ्गाको केस त्यस्तो 200 भन्दा बढी मान्छेलाई होइन नेपाली पासपोर्ट देखा दिएर तपाईँले साउदी अरेबिया पठाएको छ।
दिएर यो चाहिँ हजुर साउदीमा पठायो।
अब यस्तो यस्तो कामले त नेपालको इज्जत त गाह्रो हुन्छ। भोलि त हाम्रो त्यतिकै त हाम्रो पासपोर्टको चाहिँ त्यो हुन्छ नि, त्यो ऱ्याङ्किङ चाहिँ कति झन्डै झन्डै धेरै पुच्छरमा छ, 5-6 वटा देशभन्दा त माथि छन्।
हजुर
अब यस्तो यस्तो गऱ्यो भने त अझै तपाईँको त्यो सोमालिया भन्दा पनि तल पुग्ला जस्तो लाग्न थालिसक्यो मलाई।
हजुर।
तर आजसम्म जसले शासन सत्ता चलाए, शासन सत्ता मात्रै चलाएन, राज्यको मेसिनरीमा उनीहरूको चलखेल मात्रै गरेनन्। एक ढङ्गले हेऱ्यो भने राज्य सत्ताको मेसिनरीमा माफिया, तस्कर, बिचौलिया, नेता, कर्मचारीहरूको नाभि नै एकै ठाउँ जोडिएको जस्तो देखिन्छ यो घटनाले। भनेपछि यो नाभि नै तोड्नका लागि यो सरकारलाई सजिलो छ?
देखिन्छ देखिन्छ हजुर। होइन, यो सरकारलाई गाह्रो छ, किनभने तपाईँले हेर्नुहुन्छ भने यो सरकारमा त त्यो खालि अब इलेक्टेड मान्छे भनौँ न, अब चुनाव जितेर आएका 182 जना, 80 81 82 जना यता स्वतन्त्र पार्टीका पुगेको छन् होइन।
हजुर हजुर
अरू पुरानै व्यवस्थाका मान्छेहरू छन् नि त अहिले होइन। निजामती सेवामा पुरानै छ, अदालत पुरानै छन्, सेना प्रहरी सबै पुरानो छन् नि त।
हजुर
यसको लागि त के हुन्छ भन्दा चाहिँ हामी सबै मिलेर, नेपालीहरू मिलेर माइन्डसेट चेन्ज गर्नुपर्छ, मनस्थिति चेन्ज गर्नुपर्छ कि यस्तो कामहरू नगरौँ होइन, देशको हित अहित हुने काम नगरौँ।
हजुर
हाम्रो देशको हित, हाम्रो देशमा पैसा पायो भन्दामै होइन नागरिकता बेच्ने, पासपोर्ट बेच्ने, राष्ट्रिय परिचय पत्र बेच्ने, देशको मान्छेलाई के अरे रिफ्युजी बनाउने होइन। भोलि अर्को देशले पनि होइन नेपालमा बसेको भोलि भन्नुहोस् न, भोलि रोहिङ्गालाई पनि थर्ड कन्ट्रीले लिन्छु भन्यो भने नेपाली त हाम्रो नेताहरू कर्मचारीले त रोहिङ्गा, हाम्रो नेपालीलाई पनि रोहिङ्गा बनाइदिन्छ नि त होइन।
हजुर हजुर हजुर
अनि भोलि अमेरिकाले रोहिङ्गालाई लिन्छु 200 रोहिङ्गा भन्यो भने आधाभन्दा बढी त हाम्रो नक्कली रोहिङ्गा भन्छ।
हजुर
भनेपछि यस्तो भनौँ न पैसाको लागि इमान धर्म देश बेच्ने काम पनि भइरहेछ होइन।
हजुर
यस्तो काम चाहिँ नहोस् भन्छु म।
हजुर
अहिलेको सरकारलाई गाह्रो छ तत्कालै, किनभने सिस्टममा त भाइरस पसेको छ, त्यो भाइरसलाई चाहिँ अब एन्टिभाइरस एकदम कडाइ चाहिन्छ।
हजुर
मलाई लाग्छ अब यो सरकारले चाहिँ अलिकति अब संयमता अनि तत्कालै चाहिँ गर्छु भनेर अब 100 दिनमै सबै गर्छु भनेर गर्ने या 200 दिन भनेर त हुँदैन। यसको लागि त प्रोसेस छ, उहाँहरूसँग 5 वर्ष छ, बिस्तारै बिस्तारो गर्दै जानुपर्छ।
हजुर
एकैचोटि सिस्टममा उहाँहरूले एकैचोटि गर्छु भन्यो भने त उहाँहरू पनि त्यति सफलता पाउन गाह्रो हुन्छ। तर बिस्तारै उहाँहरूकोमा समय छ नि त, 5 वर्ष त जनताले काम गर्नु दिएछ, बल्ल त 100 कति 10-12 दिन भइरहेछ।
हजुर हजुर।
भनेपछि उहाँहरू एक संयमित साथ चाहिँ यस्ता यस्ता कुरामा चाहिँ बढी चेक एन्ड ब्यालेन्स गरेर होइन, सजग बनाएर, सचेत बनाएर, जनतालाई चाहिँ सचेत बनाएर उहाँहरू अगाडि बढ्नुभयो भने त सफलता त डेफिनेटली पाउनुहुन्छ।